रातभरि सुत्न सकेको छैन, आँखा त्यस्तै छ, तर जोस छ के, जोस छ, खुसी छ, किनकि त्यो मान्छेलाई हेर्न पाइयो के, त्यो खेलेको हेर्न पाइयो। 15 मिनट मात्रै खेल्यो ल, पुरै रात मैले पुरै रात हेरेँ, गेम हेरेँ, अरू अरू गेम हेरेँ, तर 15 मिनट मात्रै खेल्यो ल। त्यही पनि त्यही 15 मिनटको लागि मान्छेहरूले आफ्नो भोलि कसको कलेज जान होला, कसको स्कुल जान होला, कसको काममा जान होला, सब छोडेर मान्छेहरू टिभीको अगाडि बसेछन् त्यही एकजनाको लागि हेर्न के। त्यही एकजनालाई हेर्न जसले मान्छेहरूलाई फुटबलसँग माया गर्न सिकायो कि फुटबललाई कसरी आफ्नो शरीरसँग नचाउन सकिन्छ नि, हो त्यस्तो गर्न सिकायो त्यो मान्छेको लागि। आज त्यसले कति वर्षपछि फुटबल खेल्दै थियो नेमार जुनियर, आज 2000 कति हजारौँ करोडौँ वर्षपछि आज त्यो फुटबलमा कमब्याक गरिरहेको थियो। 15 मिनटपछि त्यो हेर्दा यस्तो खुसी लाग्यो मलाई त, यस्तो इमोसनल भयो कि, एकदम इमोसनल भयो, किनकि आफूले जुनलाई हेरिरहेको थियो पहिला, जुनलाई हेरेर आफूले पुरै यो हो, यो हो भन्ने हुन्थ्यो, त्यसले एक्कासी खेल्न छोडिदियो, एक्कासी कहाँ हरायो कहाँ हरायो त्यो इन्जुरीले गर्दा। त्यहाँबाट आज कमब्याक गरेको देख्दा कस्तो आफैले कमब्याक गरे चाहिँ फिल हुने कि, यस्तो खतरा फिल भयो, यस्तो खुसी महसुस भइरहेछ यो नेमार जुनियर आएको भएर। ल 15 मिनट मात्रै खेल्यो, गोल भएन, असिस्ट भएन, मतलब भएन के, खेलेको हेर्न पाइयो नि, जे भए नि खेलो के। अब गोलहरू त असिस्टहरू कन्ट्रिब्युसन त अब अझै राउन्ड आउनेछ, अझै इन्जर भएन भने, किनकि आज इन्जर भएन त्यही खुसी लाग्यो कि, त्यो त इन्जर भइरहन्छ नि, फेरि इन्जर भएन भने कन्ट्रिब्युसन त अरू गेममा आइहाल्छ। तर जुन हेर्नको लागि जुन रात हामीले बर्बाद गरिन्छ त्यो वर्थ it भयो कि। जुन मैले नसुतिकन नेमारलाई होइन म सुतेर उठेर हेर्छु भन्थेँ, तर निन्द्रै लागेन क्या, नेमार खेल्छ भन्ने सोचेर कहिले निन्द्रै जो लागेन। अब त्यही भएर होल नाइट गर्दा पनि अब यस्तो खुसी छु कि म नेमार खेलेको हेर्न पाइयो कि, जे भने 15 मिनट मात्र खेले पनि हेर्न पाइयो, कमब्याक भयो। र यो नेमारको लास्ट वर्ल्ड कप भनिरहेछ, जति सक्दो इन्जोय गर्ने हो के, मैले चाहिँ इन्जोय गर्ने, हजुरहरूको अब के गर्नुहुन्छ थाहा भएन, मैले चाहिँ जति सक्दो नेमारलाई इन्जोय गर्ने, किनकि लास्ट वर्ल्ड कप यसपछि त्यो खेल्नेवाला छैन। गोल जितोस् हारोस् मलाई मतलब भएन, नेमार खेल्न पऱ्यो, नेमार खेलेको हेर्न पाइयोस्, त्यति भएपछि मलाई केही पनि चाहिन्न है। ब्राजिल 3 स्कटल्यान्ड 0 र टेबल टपर ब्राजिल र मोरक्को चाहिँ सेकेन्ड भएको छ, किनकि मोरक्कोले आफ्नो गेम त जित्यो तर गोल डिफरेन्सले गर्दा ब्राजिल फर्स्ट भयो। कार्लो चाचाले यो टिमलाई हल्का चेन्ज गर्लान् झैँ छ है, केही न केही गर्लान् झैँ छ, किनकि सुरुको गेम हामीले हालत देखेको थियो, तर अहिले चाहिँ अलि राम्रो खेलिरहेको कि ठ्याक्कै टिकी टाका पास पनि मिलिरह, अलि टिम कोअर्डिनेसन पनि मिल्दै मिल्दै गइरह, ठ्याक्क राम्रो खेलिरह। डिफेन्स नि राम्रो छ, ग्याब्रियल र मार्किनियस असल राम्रो खेलिरहन्। अनि मिडफिल्ड नि ठिकै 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 छ, मिडफिल्ड अलि समस्या मिडफिल्डमै हो कि, तर मिडफिल्ड नि ठिकै छ भनौँ। अनि अट्याक त राम्रो छ, भिनी जुनियर बौलाको बौला छ यार, 3 गेममा कति 4 गेम हानिसक्यो, 4 गोल हानिसक्यो। माथियास कुनाले 3 गेममा 3 गोल हानिसक्यो, दुईवटा लगातार क्लिन सिट राख्यो ब्राजिलले, दुईवटा लगातार 3-0 3-0 को भिक्ट्री आयो। अब चाहिँ सिधै राउन्ड अफ 32, राउन्ड अफ 30मा कि त नेदरल्यान्ड भेट हुन्छ कि जापान भेट हुन्छ, त्यो ग्रुपमा जो सेकेन्ड हुन्छ जहाँसम्म त्यो सेकेन्डवाला भेट हुन्छ क्या, जहाँसम्म त्यसलाई त जित्न पर्ने, त्यसपछि माथि जाँदै जाँदा अब कहाँ पुग्छ हेरौँ। र फाइनल जिते पार त वाइल्डै हुन्थ्यो। भिनी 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 नि योपालिको वर्ल्ड कपमा एकदमै अन्डर रेटेड गइरहेछ के, खासै कुरै गरेन मान्छेले भिनीकोमा। मेसीले गोल हान भन्छन्, हाल्यान्डले गोल हान भन्छन्, एम्बापेले गोल हान भन्छन्, केनले गोल हान भन्छन्, रोनाल्डोले गोल हान भन्छन्, भिनीले गोल हान्न कोहीले भन्दैन कि। हेर न त्यसले कस्तो क्यारी गरेको, 3 गेममा भिनीको 4 गोल भइसक्यो अहिले वर्ल्ड कपमा, 4 गोल। ब्राजिललाई एक्लै त नभनौँ, कुन्यानी साथ दिइरह, तर ब्राजिललाई क्यारी गरिरहेको के, प्ले मेकिङ उस्तै गर्छ, गोल उस्तै हानिरहेको, खासै नामहरू नि लेखाएन त्यसको, स्पट लाइनमा पनि धेरै आउनु पाएन अरूले गर्दा। अनि ब्राजिलको टिममा नि स्पट लाइन आउनु कि, किनकि भिनीले गोल हानिरहेको छ, भिनीको गोलको मतलब हुन्न मान्छेलाई, नेमार मात्रै आयो हुन्थ्यो भन्ने पुग्छ, भिनीलाई एकदम इग्नोर गरिरहेको छन्। तर भिनीले जुन रियल म्याड्रिडमा हेट पाउँथ्यो नि त्यति हेट चाहिँ ब्राजिललाई पाउन्न कि, त्यो देख्दा खुसी लाग्छ कि, किनकि ब्राजिलमा त्यस्तो कस्तो राम्रो खेलिरहेको क्या, अहिले एकदम क्यारी गरिरहेको क्या। वर्ल्ड कपमा यस्तो राम्रो खेल्छ भने भिनीलाई कोही आशै गरेको थिएनन् क्या। कार्लो एन्सेलोटीले पनि गर्दा होला, तर कार्लो एन्सेलोटीले भिनीलाई फ्रिडम दिन्छ क्या खेल्नको लागि। त्यही नि भिनीले जुन रियल म्याड्रिडमा गाली खाने ब्राजिलकोमा आएर कहिले गाली खान्न के, कहिले भन्नाले पहिला पहिला खान्थ्यो, अहिले खाएकै छैन कि, अहिले सब खुसी भइरहन् भिनीको गेम देखेर। हिजो नि 2 गोल कस्तो मिठो भने एउटा चाहिँ अझ एउटा गोल हुन्थ्यो, तर त्यो चाहिँ कस्तो दिँदै दिएन गोल। यति फाउल थियो, यति फाउललाई नि त्यो फाउल झैँ थिएन कि, त्यो यति छोएको नि होइन होला, त्यो हावाको झट्का झैँ थियो, त्यसलाई फाउल दिएर गोलै दिएन। तर 2 गोल चाहिँ हेडिङ गोल हान्यो भिनीले, हेडिङ हान्ने मैले सपना नि सोचेको थिएन कहिले भिनीले हेडिङ हान्छ भन्ने, हेडिङको एउटा गोल गयो। तर भिनी चाहिँ एकदम राम्रो खेलिरहेको, त्यसलाई साथ दिने कुन्या पनि एकदम राम्रो खेलिरहेको, कुन्या नि एकदम अन्डर रेटेड खेलिरहेको छ गेममा, स्टार्टिङ गर्छ, त्यसमा चाहिँ गोल पनि हानिरहेको छ, असिस्ट नि निकालिरहेको छ, प्ले मेक नि गर्छ, डिफेन्स गर्न नि आउँछ, सब गर्छ कुन्याले। र अरू सब ठिक ठिक खेलिरहेछन्, तर भिनी चाहिँ अलि स्पटलाइटमा आउनु पऱ्यो कि भएन क्या, धेरै अन्डर रेटेड भयो।
हाम्रो ग्रुप ए को पनि गेमहरू सकिसकेको छ र मेक्सिकोले चाहिँ वाइल्ड गर्यो यो ग्रुपमा, 3मा 3 गेमै जित्यो, 9 पोइन्ट लिएर गयो। त्यसपछि चाहिँ हाम्रो साउथ अफ्रिका कहाँबाट ऱ्यान्डमली आयो थाहा भएन, यो सिटोले के गर्यो के गर्यो, साउथ अफ्रिका सेकेन्डमा आइदियो कोरियालाई जितेर, चेकलाई जितेर र कोरिया चाहिँ थर्ड भयो। कोरियासँग चाहिँ 3 पोइन्ट मात्रै छ र -1 को जिडी छ। कोरिया पनि जाने चान्स छ तर अलि गाह्रो छ कि भनेको कम्पिटिसन हुनसक्छ कोरियाको अरूसँग। र हाम्रो चेक चाहिँ फालिसकेको छ, एक गेम पनि जित्न सकेन, 0मा 0 भयो चेकको, होइन एउटा ड्र गर्यो चेकले, एउटा ड्र गर्यो, त्यही नि 1 पोइन्ट मात्रैले जान सकेन। त्यही भएर कोरिया जाने चाहिँ चान्स छ है। साउथ अफ्रिका र मेक्सिको त गइहाले, साउथ अफ्रिका नजान पर्ने टिम कहाँ गयो थाहा भएन, तर कोरिया चाहिँ जान सक्छ है, अझै पनि, अझै नै फालेको छैन। ग्रुप बीको टेबलमा पनि स्विजरल्यान्डले टप गरिसकेको छ, कति 7 पोइन्टको साथ स्विजरल्यान्ड टपमा छ। त्यसपछि चाहिँ सेकेन्ड र थर्डको चाहिँ हाम्रो 4-4 पोइन्ट छ, क्यानाडाको नि हाम्रो 4 पोइन्ट छ र बोस्नियाको पनि 4 पोइन्ट छ। क्यानाडाको गोल डिफ्रेन्स बढी भएको भएर क्यानाडा अगाडि छ, बोस्निया तलतिर छ। तर जहाँसम्म क्यानाडा र बोस्निया दुइटै क्वालिफाई हुन्छन्, किनकि 4 पोइन्ट क्वालिफाई हुन सकिन्छ थर्ड नम्बरबाट। थर्ड नम्बरबाट क्वालिफाई हुन जहाँसम्म हामीलाई 3 पोइन्ट चाहिन्छ र गोल डिफ्रेन्स -1 सम्म हुनपर्छ, त्यति भएपछि हामी थर्ड पोजिसनबाट क्वालिफाई गर्न सकिन्छ। त्यही भएर बोस्निया पनि जान्छ, क्यानाडा पनि जान्छ। जहाँसम्म कतार चाहिँ फालेको छ, 1 पोइन्ट मात्रै लिन सफल भयो कतार र स्विजरल्यान्ड चाहिँ टपै भइहाल्यो। हाम्रो ग्रुप सी नै सकिएको छ र हाम्रो ब्राजिलले ग्रुप टप गरिसकेको छ कि जिडीले गर्दा। मोरोक्को र ब्राजिल दुइटैको 7-7 पोइन्ट छ, तर जिडी ब्राजिलको दुइटाको ड्र भयो कि हेड टु हेड मतलब भएन। त्यसपछि चाहिँ हाम्रो जिडी हेर्दाखेरि ब्राजिलको जिडी धेरै भयो क्या, त्यही भएर ब्राजिल चाहिँ ग्रुप टप भयो, मोरोक्को सेकेन्ड भयो। स्कटल्यान्डको चाहिँ 3 पोइन्ट छ, स्कटल्यान्डको 3 पोइन्ट छ, हैती चाहिँ 3 गेमै हारो, हैती काम भएन। त्यसपछि स्कटल्यान्डको 3 पोइन्ट छ, तर स्कटल्यान्ड क्वालिफाई गर्न सक्छ, तर -3 को जिडी छ कि अलिक गाह्रै पर्छ। भनेको त्योभन्दा यति राम्रो जिडी भएको टिम आयो भने स्कटल्यान्डको फालिहाल्छ। त्यही भएर अलि अरूको रिजल्टलाई पनि भर पर्नुपर्छ स्कटल्यान्डले। स्कटल्यान्डले जान धेरै नै गाह्रो हो, तर ब्राजिलले चाहिँ ग्रुप टप गरिसकेको छ। अब ब्राजिलको अगाडि कि नेदरल्यान्ड आउँछ कि हाम्रो जापान आउँछ, त्यो ग्रुपबाट कोही न कोही आउँछ र ब्राजिल चाहिँ यस्तै गरी गरी फाइनलमा गएर योपालि वर्ल्ड कप जित्ने हो क्या।